लाई दिनेछौँ।
छ प्रभुलाई महिमा होस्। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। फेरि पनि परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्तको आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर यो धेरैजनाले फोन गरेर भनिरहनुहुन्छ अनि मण्डलीमा आउनु भएको छ कि छैन थाहा छैन। यहाँनिर बप्तिस्माको प्रमाणपत्र आया यहाँ निकै रहेछ अनि 17 देखिको रहेछ यहाँनिर। तपाईँहरू यहाँ हुनुहुन्छ भनेदेखि कसैको नाम छुटेको छ भने परमेश्वरको अनुग्रहले फेरि पनि आज यसरी परमेश्वरको वचन लिएर आज तपाईँहरूको बिचमा आउने यो अवसर दिनुभएको छ अनि उहाँलाई नै धेरै धन्यवाद भएको होस्। हाम्रो परमेश्वर आज अनुग्रही परमेश्वर हुनुहुन्छ अनि परमेश्वरलाई नै हामी धन्यवाद दिँदछौँ। अनि आजको वचन चाहिँ हामी सिधै जानेछौँ वचनतिर। भजन सङ्ग्रह 51:11 हामी हेर्ने नै तपाईँहरू मलाई डोर्याउनुहुन्छ। हालेलुया। तपाईँहरू मैले आज जति नै प्रयास गरे तापनि हामी केही पनि गर्न सक्दैनौँ। केवल उहाँको अगुवाईमा, उहाँको शक्तिमा, उहाँको सल्लाह र सुझावमा पवित्र आत्मा चाहिँ हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँ टिचर हुनुहुन्छ अनि हामीले नजानेका कुरा उहाँले सिकाउनुहुन्छ। अझ कतिजना बाइबल पढ्न नजान्ने, स्कुलै नगएका छोराछोरीहरूले बाइबल कसरी पढ्नुभयो? पवित्र आत्माको शक्तिद्वारा। हालेलुया। जब पवित्र आत्माको शक्तिले चाहिँ आज परमेश्वरले सिकाउनुहुन्छ कि यहाँनिर जब बाइबल पढ्नको लागि खटट्ट बाइबल पढेर के गर्नुहुन्छ त? वचन बाँड्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् त कति शक्तिशाली कुराहरू। त्यसकारण यहाँनिर जब पवित्र आत्मा चाहिँ हामीबाट आज जानुभयो भने नि हामी चाहिँ के हुन्छौँ? खोक्रो हुन्छौँ, रित्तो हुन्छ, हामी केही पनि नभएको। जब पवित्र आत्मा चाहिँ हामीसँग चाहिँ निरन्तर रहनु पर्दछ, पवित्र आत्माद्वारा नै हामी बोल्छौँ, पवित्र आत्माद्वारा नै हामी हिँड्छौँ, पवित्र आत्माद्वारा नै हामी के गर्छौँ त? कार्य गर्न थाल्छौँ। हालेलुया। जब यहाँनिर दाउदले यहाँ भनेको कुराहरू चाहिँ आज त मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्। अझ यहाँनिर तपाईँले अझ हेर्नुभयो भनेदेखि नि यहाँनिर अझै माथि 10 मा गएर हेर्नुभयो भने नि यहाँ 10 मा लेखिएको छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। आज स्थिर आत्मा जो चाहिँ तपाईँ र मलाई दिनुहुने, हामीलाई चाहिँ स्थिर बनाउने, हामीलाई धैर्य गराउनु हुने। हामी चाहिँ एकदमै चञ्चलेहरू, हामी एकदमै आज हडबड गर्ने मानिसहरू हौँ। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ त? सम्हाल्नुहुन्छ। पवित्र आत्माले नै तपाईँ र मलाई स्थिर गराउनुहुन्छ। पवित्र आत्माले नै हामीलाई जस्तो परिस्थितिमा पनि सामना गर्न सहायता गर्नुहुन्छ। हालेलुया। अनि त्यो आज यहाँनिर जब यो वचनले हेर्दै गर्दाखेरि नि अझ जब 12 मा पनि गएर हामी हेर्छौँ भनेदेखि यहाँनिर 12 मा लेखिएको कुरा तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस् भनेर यहाँ लेखिएको कुराहरू छ। एकदमै गहिरो कुराहरू देख्छ हो यहाँनिर है। जब दाउदले यहाँनिर के गरे त? यो प्रार्थना किन गरे, किन पश्चाताप गरे, किन चाहिँ आज दाउदले यो कुराहरूको चाहिँ चर्चा गरे त यहाँनिर? आज उनी चाहिँ एउटा गहकिलो, एउटा आज हुनै नसक्ने कुराहरू उसले गरे, एउटा पाप गरेको कुराहरू, उनी चाहिँ पापमा फसेको कुराहरू देखिन्छ यहाँ दाउद। अनि उसलाई डर थियो। अनि दाउदले जब डर थियो कि आज त्यो मेरो पापले आज मबाट चाहिँ पवित्र आत्मा नलानु भयो भने आज म चाहिँ आज हुने थियो भन्ने खालको उनले यहाँनिर प्रभुसँग पुकारा गरेको कुरा देखिन्छ यहाँ। प्रभु मलाई मबाट चाहिँ पवित्र आत्मा नलानुहोस्। यहाँनिर के गरेको छ त? परमेश्वरसँग पुकारा गरेको कुराहरू, उसले ठुलो गल्ती गरेको, पाप गरेको कुराहरू छ, एउटा व्यभिचारको पापहरू छ त्यहाँनिर। अनि त्यो गर्दै गर्दाखेरि के गरेको छ त? परमेश्वरसँग क्षमा मागेको कुरा। यहाँ धेरै कुराहरू छ। यो 51मा यो एकदमै एकदेखि तपाईँले हेर्नुभयो भने दाउदले धेरै पश्चाताप गरेको कुराहरू देखिन्छ। दाउद चाहिँ परमेश्वरको नजिकमा गएको कुराहरू देखिन्छ। अनि त्यहाँनिर आफैले तोडेको कुरा देखिन्छ। उनी चाहिँ एउटा एकदमै विचलित भएको कुराहरू देखिन्छ। अनि परमेश्वरले आज मबाट चाहिँ त्यो आत्मा नलानुहोस्, भनेर यहाँनिर के गरेको छ त? प्रार्थना गरेको कुराहरू हामी देख्न सक्छौँ। आज पवित्र आत्मालाई हामीले दुखी तुल्याइराखेका हुन्छौँ। हामी जब गल्ती गर्छौँ, पाप गर्छौँ, अनि परमेश्वरको विरोधमा हामी उठिराखेका हुन्छौँ। मलाई सहज लागेको कुरा परमेश्वरमा चाहिँ एकदमै आज नराम्रो कुराहरू हुन्छ प्रिय। हामीलाई सहज लाग्छ, एउटा सानो सानो कुरा त हो नि, भइ त हाल्छ नि भन्ने खालको कुराहरू हुन्छ। तर यहाँनिर के गरेको छ त? दाउद चाहिँ यहाँ विचलित भएको कुरा देखिन्छ। यहाँ दाउदले यहाँ गम्भीर गल्ती गरेको कुराहरू देखिन्छ। त्यो गल्तीले चाहिँ आज उनको जो चाहिँ सिंहासनदेखि लिएर हरेक उहाँको उनले पाएको दान वरदानदेखि लिएर उनको धन सम्पत्तिदेखि इज्जत मानदेखि लिएर हरेक कुरामा चाहिँ यो दाग लाग्ने हो कि, म चाहिँ यो हात धुनु पर्ने हो कि, म चाहिँ योबाट पछि हट्नु पर्ने हो कि भन्ने चाहिँ डर उनलाई लागिराखेको छ। अनि उनले के गरेको छ त? पश्चाताप गरेको कुरा देखिन्छ यहाँ। जब पवित्र आत्माले तपाईँ र मलाई खोज तलास गर्नुहुन्छ, पवित्र आत्माले तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ पवित्र आत्माले खोज्नुहुन्छ। हालेलुया। आज तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँ के आज कुन आज मानिससँग सम्मिलित भइरहनु भएको छ? यो सबै कुरा उहाँले देख्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई ती कुराबाट फर्काउन चाहनुहुन्छ। अनि तैँले चाहिँ गल्ती गरेको छ, तैँले चाहिँ आज यो काम गरेको छ, यो चाहिँ तेरो जीवनमा नहुनु पर्ने थियो। जब यहाँनिर दाउदले यो कुराहरू गर्नु नहुने थियो, दाउदले आँखा चिम्लेर पाप गरेको होला, कसैलाई थाहा छैन। मान्छे मण्डली पनि एउटा गुङ्गो बनेको छ त्यहाँनिर। त्यत्रो राष्ट्र, त्यत्रो आज जो चाहिँ जसरी दाउद राजा हुँदाखेरि आज त्यहाँनिर त्यत्रो जनता अनि त्यहाँदेखि लिएर भित्रको मानिसहरूमा पनि ती कुराहरू छुपेको थियो। उसले गल्ती गर्दै थियो, उसले के गरेको थियो त? व्यभिचार एउटा, उसलाई सहज लागेको कुरा उसलाई केही थाहा छैन, कसैलाई कसैले पनि थाहा छैन। हेर्नुहोस् है त, उसले त्यहाँनिर जब उरियाकी पत्नीसँग उसले सहमत भयो, ऊ सम्झौता गर्यो, त्यसपछि उसले के गर्यो? उसलाई केही पनि थाहा छैन, कसैलाई थाहा छैन। अनि के भएको छ त? उसलाई त्यतिखेर केही मतलबै भएको छैन। हेर्नुहोस् है त, यहाँनिर आनन्दसँग बसिराखेको छ, जस्तै भएर एकदमै धर्मी, एकदमै है। आज पुग्यो, तपाईँलाई मलाई सहज लागिरहेछ, तपाईँले मैले गरेको पापलाई म केही जस्तो ठान्नु भएको छैन, तर परमेश्वरले चाहिँ आज हेरिरहनु भएको छ प्रिय। उहाँले चाहिँ हेरिरहनु भएको छ, मेरो छोरा मेरो छोरी आज फर्केर आउँछ, मलाई पुकार्छ, मलाई पश्चाताप गर्छ भन्ने चाहिँ प्रभु आज पर्खाइमा हुनुहुन्छ। अनि यहाँ दाउदले आज त्यही गरेको कुराहरू देखिन्छ। जब नातान अगमवक्ताले जब यहाँनिर के भन्छ परमेश्वर बोल्नुभयो नातान अगमवक्तासँग, अनि त्यहाँनिर उखानद्वारा त्यहाँनिर के गरेको छ त? दाउदलाई चाहिँ पाप देखाइदिएको कुरा देखिन्छ। यहाँ चाहिँ के भएको छ त? जो परमेश्वर स्वयंले यहाँनिर जो चाहिँ नातान अगमवक्तासँग भएर चाहिँ बोल्नु भएको कुराहरू, अनि तैँले चाहिँ यो काम गरिराखेको छस् भन्दै गर्दाखेरि के गरेको छ त? त्यहाँनिर उसले बल्ल उसको होस खुल्यो, के चेत खुल्यो, ला मैले त उसलाई थाहै थिएन त्यो कुराहरू, मैले यो गल्ती गरेँ, अझ ठिकै छ भइहाल्यो नि, उसको आनन्द थियो। तर पनि के भयो त? जब नातान अगमवक्ताले यी कुराहरू बताउँदै गर्दाखेरि नि उसले होस आयो, चेत खुल्यो, अनि त्यसपछि उसले आँखा खोल्न थाल्यो, अनि त्यसपछि उसले के गर्न थाल्यो त? पश्चाताप गर्न थाल्यो, प्रभुसँग भन्न थाल्यो, प्रभु मलाई चाहिँ क्षमा गर्नुहोस्। हालेलुया। जब मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस् भन्दैछ यहाँ दाउदले, तपाईँको सामनेबाट मलाई ननिकाल्नुहोस्, तपाईँको उपस्थितिबाट म टाढा जान सक्दिनँ, तपाईँ बिना म सक्दिनँ जिउन खडा हुन, म यो राज्यलाई चलाउन सक्दिनँ। उसलाई त्यो कुराहरू डर लागेको कुराहरू देखिन्छ यहाँनिर, ऊ डराइराखेको छ। आज जसरी हामी हेर्छौँ भनेदेखि आज उनको त्यो पापी स्वभाव चाहिँ हेर्नु न यहाँ, आज उनले गल्ती गरिसकेपछि यहाँ राजा दाउदले यो कुराहरू, यो प्रार्थना गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। उनको पापी स्वभावको त सुधारको लागि आज दाउदले परमेश्वरलाई हृदयको त्यो मनोवृत्तिको आन्तरिकलाई चाहिँ के गरेको छ त? नवीकरण गरिदिन आज अपिल गरेको कुराहरू हामी देख्न सक्छौँ। भित्र हृदयलाई चाहिँ शुद्ध बनाइदिनुहोस्, मेरो आत्मालाई चाहिँ पूर्ण निर्माण गर्नुहोस्, फेरि मलाई स्थापित गर्नुहोस्, फेरि पनि मलाई तपाईँको काममा खडा गर्नुहोस्। यहाँनिर के भनेको छ त? दाउदले यो कुराहरू प्रार्थना गरेको कुराहरू देखिन्छ यहाँ। तपाईँले मेरो प्रार्थना के छ?
आज हामी गल्ती गरिराखेका छौँ, चुकिराखेका हुन्छौँ। हामी चाहिँ आज भइहाल्छ नि यो कुरा, हामीलाई लाग्छ, हलुका लाग्छ, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न नसक्नु भएको कुरा चाहिँ आज यही नै कुरा हो प्रिय हो। आज दाउदले त्यो कुराहरू चाहिँ खोजेको कुराहरू देखिन्छ यहाँनिर। अनि यहाँनिर जब हेर्छौँ भनेदेखि नि आज उसले चाहिँ यहाँ त्यो भित्र चाहिँ आज त्यो एकदमै हलचल मचेको अशान्ति भएको कुराहरू देखिन्छ यहाँनिर। अनि यहाँनिर जब यो नवीकरणलाई चाहिँ यहाँ आज गरिदिनलाई उहाँ चाहिँ प्रार्थना गरेको, अपिल गरेको कुरा देखिन्छ। अनि यहाँनिर जब फेरि आनन्द दिनुहुने निवेदन गरेको कुराहरू पनि देखिन्छ यहाँ। मलाई आनन्द हुन दिनुहोस्, किनकि म चाहिँ एकदमै हलचल भएको छु, मलाई चाहिँ सम्हाल्नुहोस्, मलाई स्थिर आत्मा दिनुहोस्। जब पवित्र आत्माले आज तपाईँ र मलाई आज खोज तलास गर्नुहुन्छ, हालेलुया, भित्रभित्र गुदीसम्म नै उहाँले के गर्नुहुन्छ त? आज वारपार हुने गरी थियो। आज सबै कुराहरू चाहिँ त्यो खराबी कुराहरू चाहिँ उहाँ निकाल्न चाहनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ। पवित्र बिना हामी आज पवित्र आत्मा हामीसँग आउनुहुन्न। पवित्रतामा नै उहाँ प्रसन्न हुनुहुन्छ। हालेलुया, उहाँ प्रसन्न हुनुहुन्छ पवित्रतामा। त्यो भएर तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउनुपर्छ। वचन त बोल्छौँ हामी, वचन बोल्छौँ एकदमै शक्तिशाली, एकदमै भजन गाउँछ शक्तिशाली, एकदमै म आराधना गर्छु शक्तिशाली, एकदमै म एकदमै आज त यता उता हिँड्दाखेरि पनि एकदमै म परमेश्वरको उपस्थितिमा म हिँडेको म भान गर्छु। तर भित्र चाहिँ के छ त? तपाईँले मेरो भित्र चाहिँ के छ त? आज तपाईँले ओकल्नु पर्ने कुरा हुन्छ, तपाईँले निखार्नु पर्ने कुराहरू हुन्छ। आज वचन एकातिर, व्यवहार एकातिर, मान्छे एकातिर। अनि यहाँ दाउदको कुरा त्यस्तै थियो है, ल्याङफ्याङ भयो उसको जीवनमा। अनि धेरै यहाँ गल्ती गरे उसले, धेरै आज त्यहाँनिर आज निर्दोषकोले ज्यान पनि गुमाउनु परेको थियो त्यहाँनिर। हेर्नुहोस् त यहाँ जब हामी हेर्छौँ भनेदेखि नि, जब यहाँ आज दाउदले चाहिँ नि त्यो आनन्द दिन हुने चाहिँ आज निवेदन गरेको कुराहरू देखिन्छ। यहाँ आज उदासीन कुराहरू बनेको कुराहरू देखिन्छ। यसकारण यहाँ आज लेखकलाई चाहिँ यहाँ के गरेको छ त, यहाँ पूर्ण उद्धारको आवश्यकता भएको कुराहरू यहाँ देखिन्छ। यहाँ साउललाई उनको पापको कारणले सिंहासनबाट चाहिँ के गरेको थियो त, हटाइएको थियो। त्यो कुरा पनि उसले देखिराखेको थियो। अनि उसले चाहिँ आज जो साउल एउटा आज पहिलो राजा जो चाहिँ आज इस्राएलमा पहिलो राजा खडा भएको राजाले परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्यो। अनि उसले चाहिँ आफ्नो मनमानी गर्यो, आफ्नो खुसी गरेको कारणले त्यहाँनिर के भएको छ त, उनको चाहिँ जो राज्य चाहिँ टुट्यो, उसको चाहिँ त्यो सिंहासनबाट ऊ बाहिरिनु पर्यो। त्यो कुरा दाउदले देखेको थियो, त्यो कुरा दाउदलाई थाहा थियो। अनि यो मेरो पाप पनि यो सानो पाप होइन, अब म पनि यहाँबाट चाहिँ अब पछाडि जानु पो पर्ने हो कि। प्रभुसँग पुरा यहाँ पश्चाताप गरेको, म त आमाको गर्भमा म त पापमै जन्मे, पापमै हुर्केँ। हेर्नुहोस् न यहाँ दाउदले धेरै पश्चाताप गरेको छ। तपाईँ र मेरो पश्चातापले नि प्रिय अझ परमेश्वरले नि त्यो ढोकाहरू खोल्नुहुन्छ, जो आशिषका ढोका, जो चङ्गाइको ढोका, जो छुटकाराको ढोका खोल्नुहुन्छ, जो चाहिँ मण्डलीमा आशिषका ढोका खोल्नुहुन्छ। हालेलुया। परमेश्वरले नि तपाईँ र मेरो जीवनमा कार्य गर्न चाहनुहुन्छ। अनि यहाँनिर जब यी कुराहरू सोच्दै गर्दाखेरि दाउद चाहिँ एकदमै परमेश्वरसँग चाहिँ अगाडि बढेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि यहाँ चाहिँ आज जसरी साउलले आज गल्ती गरेको कारणले परमेश्वरले छोडिदिनु भयो। कसले रे? पवित्र आत्माले छोडिदिनु भयो। आज उसलाई एउटा दुष्ट आत्मा, जब पवित्र आत्मा हटिसकेपछि के भयो? दुष्ट आत्मा आयो। दुष्ट आत्माले उसलाई घरिघरि चलाइरहेको थियो, दुःख दिइराखेको थियो। आज विश्वासीहरूमा हेर्दै गर्दाखेरि प्रिय हो, आज परमेश्वरमा आएर निको हुनुपर्ने, आज परमेश्वरमा चाहिँ किन आज आएका व्यक्तिहरू चाहिँ किन गवाई बिगारिराखेको छ है? विभिन्न खालको आज समस्या आज किन आइराखेको छ? यो समस्या आउँदैन भन्न मिल्दैन, आउँछ समस्या। तर पनि तपाईँ र म चाहिँ के हो त? विजय सन्तान। हालेलुया। विजय सन्तानहरू हो। तपाईँ र मलाई परमेश्वरले बाटो राखिदिनु भएको छ। आज त्यस कारणले तपाईँ र म अहिले नै त्यो बाटो खोज्यौँ भने हामी त्यो गन्तव्यसम्म पुग्नेछौँ। हालेलुया।
आज त्यो गन्तव्यलाई तपाईँहरू मैले भुलिराखेका छौँ भनेदेखि नि आज यहाँनिर जब आज दाउदले प्रार्थना गर्दै गर्दाखेरि नि त्यो आज मलाई पूर्ण आज जीवन दिनुहोस्, पूर्ण निर्माण गर्नुहोस्, मलाई यहाँ चाहिँ मलाई स्थिर आत्मा दिनुहोस् भनिकन यहाँनिर के गरेछ त दाउदले परमेश्वरसँग प्रार्थना गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। जब भजन सङ्ग्रहको 27:9 हेर्छौँ भने तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्, तपाईँ मेरा सहायक हुनुभएको छ, सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्। के भन्नुभएको रहेछ त वचनले? मलाई इन्कार नगर्नुहोस्, मलाई तपाईँको सामनेबाट नहटाउनुहोस्, प्रभु मलाई चाहिँ तपाईँको उपस्थितिभित्र राख्नुहोस्। हेर्नुहोस् त वचन, आज परमेश्वरले नि आज उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ प्रिय, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ कृपाको खानी दयाको सागर हुनुहुन्छ। जब तपाईँ म उहाँको नजिक जान्छौँ अनि उहाँ दयाले भरिनुहुन्छ, हामीहरू गल्तीहरूलाई उहाँ माफ दिनुहुन्छ, हामीलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ, हामीलाई चाहिँ अझै स्थान दिन चाहनुहुन्छ, हामीलाई अझै माथि माथि लान चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ किन आज भुइँमा हराइराखेका छौँ त? आज दाउदले यो प्रार्थना गर्दै गर्दाखेरि कहिलेकाहीँ मलाई पनि भावुक हुन्छ, प्रभु संसारमा त छु, कति कुराहरूमा हामी गल्ती गरिराखेका हुन्छौँ। आज अनि प्रार्थना गर्छु प्रभु, आज दाउदले जस्तै आज त्यो तपाईँको त्यो उपस्थितिमा चाहिँ निर्दोष साबित हुन सकौँ। तपाईँको उपस्थितिमा चाहिँ प्रभु म एउटा असल बन्न सकौँ। तपाईँको अघि चाहिँ, मानिसको अघि होइन। हामी मानिसको अगाडि राम्रो भएर केही काम छैन प्रिय। मानिसलाई हामी उचाल्ने काम गर्छौँ, पछार्ने काम गर्छौँ, अनि मानिसलाई चाहिँ अगाडि गर्ने काम गर्छौँ, तर त्यसले चाहिँ केही फाइदा दिँदैन। हुनसक्छ तपाईँको यो पृथ्वीसम्मकैमा लागि मात्रै हो, त्यो माथि चाहिँ छैन त्यस्तो। हो त्यहाँ केही पनि छैन, त्यो वस्त्र लागेर लाग्ने कुराहरू छैन। जब अब्राहम र त्यहाँ लाजरसको कुरा गर्दै गर्दाखेरि त्यहाँनिर अब्राहमले वास्ता लाउन खोजेको थियो, हे अब्राहम बाबा मलाई चाहिँ सहायता गर्नुहोस्, मलाई यहाँबाट निकाल्नुहोस्, त्यो लाजरसलाई पठाइदिनुहोस् न, त्यो उम्लाबाट चाहिँ पानी खान दियोस् मलाई भन्दै थियो। तर त्यहाँनिर चान्स थिएन। हामी जे छौँ यहाँ पृथ्वीमा, हामीले जुन कुराहरू फल फलाएका छौँ नि माथिको लागि, ती कुरा मात्रै हुनेछ हामीसँग, केही पनि हुँदैन। हामीसँग धन सम्पत्ति, आज त्यो ठुलो ठुलो बिल्डिङ, आज गाडी आमा चिटिक्क परेको है छैन, त्यहाँ हुँदैन। यही संसारमा छोडेर जानुपर्छ प्रिय। परमेश्वरप्रति चाहिँ हामी कतिको इमान्दारी छौँ, कतिको आज हामी चाहिँ समर्पणतामा छौँ, कतिको पवित्र जीवन जिराखेका छौँ, के परमेश्वरको व्यवस्थालाई हामीले बिगारिराखेका छौँ? परमेश्वरलाई आज व्यवस्थालाई बिगारेर मानिसले हामी सही लागेको राखेका हुन्छौँ। आज यो साँच्ची नै प्रिय, यो चाहिँ एकदमै नहुने कुरा हो। यो परमेश्वरको दृष्टिमा चाहिँ यो चाहिँ गलत कुराहरू हो। सेतोलाई कालो, कालोलाई सेतो। यो ग्रिन छ नि, यो अझै यसलाई त कालो बनाउन सकिन्छ, यसलाई रातो बनाउन सकिन्छ, जस्तो बनाउन सकिँदो रहेछ नि त। हुँदैन त्यस्तो। परमेश्वरको राज्य चाहिँ हो चाहिँ हो, होइन चाहिँ होइन। परमेश्वरको राज्यमा चाहिँ नि केही गर्न मिल्दैन प्रिय, हेरफेर गर्न मिल्दैन। अझ त्यसकारण तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ त? अझ परमेश्वरले चाहिँ तपाईँ र मलाई यहाँनिर आज बनाउन चाहनुहुन्छ, अझै अझै बनाउन चाहनुहुन्छ हामीलाई, अझै उहाँले आफ्नो योग्यको बनाउन चाहनुहुन्छ। त्यो दिन आइसक्यो, त्यो घडी आइसकेको छ। अब तेरो मेरो यो त्यो भन्ने बेला गइसकेको छ। अब तपाईँ र म चाहिँ के गर्नु पर्यो? आफूलाई निखार्नु पर्यो, आफूलाई तोड्नु पर्यो, आफूलाई चाहिँ के गर्नु पर्यो त? परमेश्वरमा जोड्नु पर्यो। हालेलुया। परमेश्वरमा जोड्नु पर्यो। अब हामी यदि परमेश्वरमा जोडेका छौँ भने कुनै पनि कुरादेखि हामी डराउनु पर्दैन। जेसुकै होस् संसारमा उथल पुथल होस्, अझ त्यहाँ फिच गाह्रो गाह्रो समुद्र गर्जेर आओस्, भुइँचालो जाओस्, अनिकाल आओस्, हामीलाई फरक पर्दैन, किनकि हामी परमेश्वरसँग जोडेका छौँ। हालेलुया। उहाँको सुरक्षित भित्र छौँ। अनि यहाँ दाउदले म असुरक्षित भएको कुरा उसले आज त्यहाँ महसुस गरेको कुराहरू छ। उसले महसुस गर्यो म असुरक्षित छु, म चाहिँ परमेश्वरको उपस्थितिबाट म आज बाहिरेको छु। उसले महसुस गर्यो। यदि साँच्चै नै प्रिय हो, आज तपाईँ र मैले पनि आज यो प्रार्थना गर्छौँ र पश्चाताप गर्छौँ, यदि आज पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई आज त्यो स्थान दिन चाहिँ उहाँ तयार हुनुहुन्छ। हालेलुया।
अझ जब यहाँनिर उत्पत्तिको पुस्तकमा भजन सङ्ग्रहको 71:9 हेर्छ भने, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। परमेश्वरले त्यो आज बुढेसकालसम्म पनि डोर्याउने परमेश्वर हुनुहुन्छ। हालेलुया। वृद्ध अवस्थासम्म पनि उहाँले छोड्नुहुन्न। उहाँ तपाईँ जस्तो सुकै अवस्थामा हुनुहोस् उहाँले छोड्नुहुन्न। तपाईँले छोड्नुहुन्छ, मैले छोड्छु, तर उहाँले कहिले छोड्नुहुन्न। हालेलुया। दाउदले भन्छन् यहाँनिर, भजनकारले भन्छन्, यो त आज बुढेसकालमा कपाल फुलेसम्म पनि मलाई डोर्याउनुहोस्। हालेलुया। आज साँच्चै नै प्रिय हो, परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। तपाईँ र म चाहिँ आज परमेश्वरबाट टाढेको उहाँ चाहनुहुन्न। अनि परमेश्वरले हर समय उहाँको नजरको अगाडि बसेको चाहिँ उहाँ चाहनुहुन्छ। जब हामी यहाँनिर भजन सङ्ग्रहकै 138:8 हेर्छौँ भने नि, यहाँनिर परमप्रभुले मेरो लागि उहाँको अभिप्रिय पुरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँको हातको रचनालाई नत्याग्नुहोस्। हामी उहाँका रचनाहरू, हालेलुया, उहाँले त्याग्नुहुन्न। तर तपाईँ र म चाहिँ के गर्छौँ त? हामी बिराना भइराखेका हुन्छौँ परमेश्वरमा। प्रार्थना गर्न आउँदैन। एउटा विश्वासीको जीवनमा प्रार्थना छैन। आज प्रार्थनामा चाहिँ आज परमेश्वरले चाहिँ नि प्रार्थनाद्वारा नै हामीले सबै कार्य गर्नुपर्ने हो। त्यो प्रार्थना के रहेछ त? चाबी रहेछ। अनि त्यो चाबीको झुत्तो चाहिँ के रहेछ? त्यो चाबीको झुत्तो चाहिँ मैले यहाँनिर अहिले चाबी भन्दै गर्दाखेरि मैले सम्झेँ कि, अनि यो विपनी पनि होइन, सपना पनि होइन, के हो के हो, यत्रो जुत्तो चाबी आएको थियो, कहाँ गएर खोल्नु पर्ने भन्दै हिँडिरहेको थिएँ कि म। अनि त्यहाँ आजकै कुरा है यो, हिँड्दै थिएँ हिँड्दै थिएँ, त्यहाँबाट चाहिँ त्यो अलार्म बजेर त ठ्याक्कै बुझिहालेँ कि कहाँ गएर खोल्नु पर्ने थियो थाहा छैन। अनि यहाँनिर जब यो चाहिँ के रहेछ त, तपाईँ र मेरो प्रार्थना चाहिँ चाबी हो। यदि तपाईँ र मैले प्रार्थना गर्दैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। जति चाहिँ आज प्रार्थना छ त्यहाँ आशिषै आशिष छ, छैन प्रार्थना छैन आशिष। अनि छैन तपाईँको जीवन एउटा खोक्रो जीवन। परमेश्वरले तपाईँको जीवनबाट काम गर्न चाहनुहुन्छ। प्रार्थनाद्वारा परमेश्वरले त्यो कार्य गर्न चाहनुहुन्छ, तपाईँलाई चलाउन चाहनुहुन्छ, तपाईँको जीवन चाहिँ एउटा फलदायी बनाउन चाहनुहुन्छ, तपाईँको जीवनमा चाहिँ आज फल चाहिँ प्रशस्त भएको आशिष बगेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। आज परमेश्वरले तपाईँलाई र मलाई चाहिँ एउटा यति ठुलो आज के भन्छ स्थान दिनुभएको छ। हालेलुया। आज हामी हल्का सोच्छौँ। अनि दाउदले पनि त्यो कुरालाई ख्याल गरेको थिएन। तपाईँ मैले पनि कति कुराहरू चाहिँ आज भित्र कुराहरू चाहिँ तपाईँहरू मैले दबाइराखेका छौँ, भित्र छुपाइराखेका छौँ, उसलाई मतलबै थिएन। हेर्नुहोस् न, जब यहाँनिर उसले त्यो कुराहरू प्रकट भइसकेपछि चाहिँ अनि यहाँनिर उसले पश्चाताप गरेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। आज दाउद यहाँ पवित्र आत्माको शक्तिद्वारा उनी त्यहाँनिर आज भरिएको कुरा देखिन्छ। टाइम टाइममा उनी चाहिँ त्यहाँनिर जब परमेश्वरको सन्देश ल्याउँदै गर्दाखेरि ऊ चाहिँ एउटा कछारमा त्यसलाई नाचेको कुरा देखिन्छ। उसले आफ्नो होसै गुमाएको कुरा त्यहाँ आत्माले ऊ भरिँदै गर्दाखेरि के गरेको छ त, उसले त्यहाँनिर परमेश्वरको महिमा गरिराखेको कुरा देखिन्छ। टाइम टाइममा त्यहाँनिर पवित्र आत्माले उसलाई चलाइराखेको। अनि यहाँ भजनका जो भजन सङ्ग्रहहरू कति धेरै उसले यहाँनिर गीतहरू रचेको कुरा देखिन्छ त्यो पवित्र आत्माद्वारा। अनि उसलाई चाहिँ त्यो डर थियो कि पवित्र आत्मा मबाट नलैजानुहोस् प्रभु, मलाई चाहिँ नरित्याउनुहोस्। उसले यहाँ प्रार्थना गरेको कुराहरू देखिन्छ। आज पश्चाताप चाहिँ आज सबैभन्दा ठुलो कुरा चाहिँ ढोका खोल्नु चाहिँ पश्चातापबाट है प्रिय। जब पश्चाताप गर्छौँ हामी प्रभुसँग रुन्छौँ, कराउँछौँ, अनि उहाँले चाहिँ तपाईँ र मलाई फेरि पुनः स्थापित गर्नुहुन्छ। हामी लडेको छौँ भने उहाँले उठाउनुहुन्छ। हामी चिप्लेका छौँ भने पनि अघि हामी भजन आज त्यहाँ गाउँदै थियौँ, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि अभाव हुँदैन, मलाई कुरा चाहिँ उहाँले तेलले अभिषेक गर्नुहुन्छ, मेरो शिर तेलले आज कचौरा भरेर पोखिनेछ। हामी भजन गाउँछौँ अनि जिउमा चाहिँ पोखिया चाहिँ छैन, आत्मामा चाहिँ बाहिर चाहिँ मजाले गाइरहेको छ होइन। तर तपाईँ र म चाहिँ के हो त? आशिषको मूल हो।
परमेश्वरले तपाईँलाई मलाई जहाँ राख्नुहुन्छ नि त्यहाँ चाहिँ आशिष बोक्नुपर्छ, त्यहाँ चाहिँ शान्ति बोक्नुपर्छ, त्यहाँ मिलाप बोक्नुपर्छ। हालेलुया। आज तपाईँ र मेरो परिवारभित्र आज विभिन्न खालका समस्याहरू आउने कुराहरू, आज व्यभिचारले धेरै घर परिवार भत्केको छ प्रिय। व्यभिचारले, यो व्यभिचार जस्तो चाहिँ ठुलो क्यान्सर अरू केही पनि होइन। तपाईँ क्यान्सर क्यान्सर भन्नुहुन्छ नि, तर यो व्यभिचार जस्तो ठुलो कुरा चाहिँ केही पनि होइन। अझ त्यही व्यभिचारबाट के के हुन्छ हुन्छ लात्थलिङ्ग। यदि तपाईँ व्यभिचार अझै तपाईँको जीवनमा त्यस्ता खालको कुराहरू छन् भने प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँलाई त्यो ठाउँबाट निकाल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। जब यहाँनिर आज दाउद आज एउटा शक्तिशाली व्यक्ति, एउटा 17 वर्षको उमेरमै उसले त्यहाँनिर आज सामुएलको पुस्तकमा जब हामी हेर्दै गर्दाखेरि नि, यहाँ पहिलो सामुएलको पुस्तकमा हामी हेर्छौँ भनेदेखि नि, यहाँनिर एउटाले पढिदिनु त पहिलो सामुएल 17:45 देखि 50 सम्म सर अलिक पढिहालिदिनुहोस् त, छिटो छिटो समय गइसकेको छ।
जवाब दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास र आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैजनाले जानेछ कि परमप्रभुले न त तरबार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरूलाई सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लागे, तब दाउदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गए। तिनले आफ्नो हातमा झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गामा निधारैमा गाडियो र त्यो घोप्टो पारेर भुइँमा लड्यो। यसरी दाउद आफ्नो घुइत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले अनि गल्यातलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गएर छेउमा खडा भए अनि तिनले त्यसको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको ठाउँको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। इस्राएल र यहुदाका मानिसहरूले तुरन्तै युद्ध ध्वनि उठाएर गदा र एक्रोनका मूल ढोकाहरूसम्मै उनीहरूलाई खुब खेदेर लगे र साराइमबाट गदा र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छारिए र पलिस्तीहरूलाई खेदेर फर्काउँदा इस्राएलीहरूले उनीहरूको छाउनी लुटे।
आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। परमेश्वर शक्तिशाली परमेश्वर। यहाँनिर तपाईँले मेन चाहिँ यहाँ 47मा हेर्नुहोस् न, 47मा चाहिँ के भनेको छ त? अझ यहाँनिर के रहेछ? यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। हालेलुया। लडाइँ चाहिँ कस्तो रहेछ त? हामी व्यर्थैमा लडिराखेका हुन्छौँ, साथी सङ्गीहरूसँग लडिराखेका हुन्छौँ। अझ व्यर्थैमा नि हामी पुरा लडाइँ गरेर झगडा गरेर कुट्टाकुट गरिराखेका हुन्छौँ है। आज त्यस कारणले आज परमप्रभुको हातमा हामीले छोड्नुपर्ने लडाइँ चाहिँ उहाँको हो। एउटा यहाँनिर परमेश्वरले दाउदलाई यहाँनिर एउटा 17 वर्षको केटालाई चलाइदिनु भयो। हालेलुया। जो पवित्र आत्माद्वारा ऊ शक्तिले भरिएको छ। आज उसले चाहिँ आज त्यो गोलियत यति अग्लो, गोलियत यति ठुलो, देख्दै डर लाग्ने, त्यो दैत्य देखेर ऊ डराएन। तर आज जज तपाईँ र म आज परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, पवित्र आत्मालाई तपाईँ र मैले काम गरेर दिनुभएको छ भने आज तपाईँ र मेरो अगाडि पहाड जत्रो आज समस्या आए तापनि त्यसलाई हटाउन सकिन्छ। हालेलुया। त्यसलाई हटाउन सकिन्छ।
शक्ति दिनुहुने, सामर्थ्य दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। जब यहाँ दाउदले त्यो कुराहरू हेरेन, ऊ कस्तो थियो, उसको हतियार हेरेन उसले, अझ त्यहाँनिर भाला हतियार टन्नै थियो, अझ त्यो झिल के के लगाएर ऊ बसिराखेको थियो, तर पनि त्यसले उसलाई बचाए बचाए। हामी यहाँ मानिसप्रति भरोसा गर्छौँ, हामी के गर्छौँ त? आज मानिसलाई खुसी पार्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू हुन्छ। मानिसलाई खुसी पार्दै गर्दाखेरि परमेश्वरलाई दुखी तुल्याइराखेका हुन्छौँ हामीले। अझ मानिसलाई चाहिँ हामीले सम्बोधन गर्दै गर्दाखेरि, मानिसलाई चाहिँ हामीले उचाल्दै गर्दाखेरि परमेश्वरलाई होच्याइराखेका हुन्छौँ। अझ त्यो परमेश्वर चाहिँ उहाँ माथि हुनुहुन्छ, अनि सबैभन्दा माथि तपाईँ मैले उहाँलाई राख्नु पर्दछ। अनि जब उहाँलाई नै हामी अगुवाई लाउँछौँ भने नि तपाईँ मलाई ठेस त केही पनि छुँदैन। एउटा घारीबाट हिँड्दै गर्दाखेरि, काँडै काँडाबाट हिँड्दै गर्दाखेरि पनि त्यो काँडाले तपाईँलाई छुँदैन प्रिय, किनकि परमेश्वरले छेकिराख्नु भएको हुन्छ। उहाँले चाहिँ के गरेको हुन्छ त? अँगालोले यसरी राखिराखेको हुन्छ। त्यसकारण परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। अनि यहाँ दाउदले आज त्यो गोलियतलाई एउटा ढुङ्गोले यहाँ पाँचवटा कि सातवटा ढुङ्गा लिएर गएको कुराहरू देखिन्छ। अनि यहाँनिर एउटै ढुङ्गो युज गरेको छ, हेर्नुहोस् है त, एउटै ढुङ्गो युज गरेको छ। मैले यतातिर गएर तपाईँले पढिसक्नु भएको छ, वचन पढ्नुपर्छ। यो बाइबल तपाईँहरू मैले लिएर हिँड्नै पर्छ। यो बाइबल फोन छ, फोनमा हामी अथवा त्यहाँ पढ्छौँ, तर यो बाइबल चाहिँ हुनुपर्छ है तपाईँको साथमा। यो बाइबल जब तपाईँ पढ्नुहुन्छ नि, अनि यो बाइबल पढ्दै गर्दाखेरि नि यो कति कुराहरू बोल्दै जाँदाखेरि अर्को अर्को कुराहरू होला। त्यहाँनिर हामी आज प्रेरितहरूको आज त्यहाँ जीवनमा हेर्छौँ नि त्यहाँनिर है, त्यो आज प्रेरितहरूले नि जब प्रवचन हुँदै गर्दाखेरि धर्मशास्त्रबाट उनीहरूले जाँच्ने काम गर्थे। त्यहाँ त्यो वचन मिल्यो कि मिलेन, यो अर्कै झुटो शिक्षा पो आयो कि के हो कि, उनीहरूले चाहिँ त्यो कुराहरू यहाँ के गर्थे, उनीहरूले यहाँनिर हेर्थे, त्यहाँनिर जाँच्थे। अनि त्यहाँ भन्छ हरेकको साथमा त्यहाँ के भयो त, त्यतिखेरको समयमा त बाइबल थिएन। अहिले त मोबाइलमा पनि बाइबल छ। अब यहाँ बाइबल पनि कति थरीको बाइबल हेर्नुहोस् है त, यहाँ 15-20 त्यहाँ थरीको बाइबल यहाँनिर राखिदिएको छ। त्यसकारण तपाईँहरू मैले बाइबललाई पढ्नुपर्छ। जब बाइबल पढ्छौँ अनि त्यसपछि चाहिँ हाम्रो आँखा खुल्न थाल्छ, चेत खुल्न थाल्छ। वचनले त यो भनेको रहेछ, वचनले त हामीलाई यसरी अगाडि बढ्नको लागि भनेको रहेछ, परिपक्व हुनको लागि शुद्धता हुनुपर्ने, पश्चाताप गर्नुपर्ने, यी सबै कुरा लेखिएको रहेछ। म त यो हुनुपर्छ, अब म परिवर्तन हुनुपर्छ। अब हिजोको चाहिँ म गर्ने थिइनँ, तर आज चाहिँ अब म गर्नेछु। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई आज अझै माथि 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 लान चाहनुहुन्छ। आज गोलियतलाई लडाउने आज दाउदद्वारा त्यो गोलियतलाई हराउने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। आज तपाईँ र म किन निराश हुने, किन हामी भयभीत हुने, किन चाहिँ हामी दुखित हुने, अझ किन चाहिँ हामी चिन्ता र फिक्रीमा लडिराखेका छौँ? परमेश्वरलाई सबै सुम्पिदिनुहोस् न। हालेलुया। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै कुरा परमेश्वरलाई सुम्पिदिउँ न, उहाँले सबै कुरा गर्नुहुन्छ। हामी सबै बोझ बोकेर हिँडिराखेका हुन्छौँ। प्रभु यो पनि बिग्रियो, त्यो पनि बिग्रियो, त्यहाँ भत्केको छ, प्रभु यहाँ अभाव भएको छ, त्यहाँ खाँचो छ, यहाँ चाहिँ आज रोग बिमार छ, यहाँ टाउको दुखेको छ, यहाँ पेट दुखेको छ भन्दै हामी गडगडाएर हिँड्छौँ। तर परमेश्वरले जब सम्पूर्ण आँखा चिम्लेर तपाईँले जिम्मा दिनुभयो भने आज तपाईँलाई कुनै पनि दरकार पर्दैन, कुनै पनि अभाव पर्दैन, खाँचो पर्दैन, तपाईँको जीवनमा कुनै पनि कुराले अक्काकार बस्दैन, कसै कुनै पनि बन्धन हुँदैन। परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई जीवन दिनुपर्छ। चुनौती कुराहरू छ प्रिय, आफ्नो खुसी मार्नुपर्ने हुन्छ, आफ्नो जो चाहिँ खर्चिनु पर्ने कुराहरू हुन्छ। मूल्य चुकाउनु भनेको सानो कुराहरू होइन, मूल्य चुकाउनु नै आज परमेश्वरको महिमा हुनु हो। मूल्य चुकाउँछ हामी, आफ्नो खुसीलाई मार्छ, आफ्नो धन सम्पत्ति सबै कुरालाई चाहिँ हामीले आज भन्दा पनि पहिलो स्थान परमेश्वरलाई दिनु पर्यो। अनि त्यसपछि मात्रै परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। हालेलुया। आज किन म जहिले पनि यो अगाडि बढ्न सकेको छैन, किन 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 भन्दाखेरि बाइबल पढौँ, बाइबलले हामीलाई जवाब दिन्छ। अहिलेको खाँचो घडीमा नि कति मानिसहरू नि अगमभक्त अगमभक्त भन्दै पछ्याउँदै जान्छन्। आज मण्डलीमा यहाँ राम्रो भएन भनेर अर्को मण्डलीतिर जान्छन्, मण्डली छोडेर अर्कोतिर गइराखेका हुन्छन्। यहाँ परिवार कति मिलेर बसेको परिवार छुटेर छटक्कै हिँड्नुहुन्छ, कस्तो मन होला त है, एकअर्कामा माया पनि नलाग्ने के होइन, कस्तो आज मन होला त।
किनकि जब त्यो ठाउँमा जान्छ, त्यो ठाउँमा तपाईँसँग शक्ति छ। हालेलुया। तपाईँसँग शक्ति छ, त्यो शक्तिशाली तपाईँ हुनुहुन्छ। परमेश्वरले त्यो अधिकार तपाईँलाई दिनुभएको छ त। तपाईँले केही नभएको जस्तो गरेर लुर लुर हिँडिरहनु भएको छ, त्यो भित्र त्यो शक्ति छ। यहाँ दाउदसँग आज थाहा थियो उसलाई, आज त्यो शक्ति चाहिँ मसँग छ भन्ने कुरा उसलाई थाहा थियो। त्यो जीवित परमेश्वर मसँग हुनुहुन्छ, अनि त्यो जीवित परमेश्वर आफै लड्नुहुन्छ। अनि यो गुवा त्यो गोलियत भन्ने चाहिँ केही पनि होइन, त्यो चाहिँ एउटा मेरो लागि भुस्न हो। तपाईँको अगाडि समस्याहरू भुस्न जस्तो हुन्छ, केही पनि हुँदैन। त्यो पहाड पनि हटेर जान्छ तपाईँको अगाडि। तब तपाईँ खडा हुनुहुन्छ, भूत आत्मा भाग्न थाल्छ, अनि त्यो तन्त्र मन्त्र आत्मा भाग्न थाल्छ, समस्या भाग्न थाल्छ, हरेक आज अभावलाई भाग्न थाल्छ। हालेलुया। परमेश्वरले नि त्यो आशिषका सन्तानलाई नि शैतानको हातमा पार्न दिनुहुन्न, लुट्न दिनुहुन्न उहाँले, किनकि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र मद्वारा नै मण्डलीलाई आज अगाडि बढाउनु हो। तपाईँ पछाडि बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई यही ठाउँमा ल्याउन चाहनुहुन्छ। हालेलुया। आज तपाईँ कमजोर नहुनुहोस्। हुनसक्छ तपाईँलाई कतिजनालाई मलाई पनि त्यो ठाउँ पाए हुन्थ्यो भनेर भन्नुहुन्छ होला, तर परमेश्वरले नि यदि तपाईँलाई बोलाउनु भएको छ भने नि कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। दाउदलाई पनि थाहा थिएन, ऊ त स्याहारसँग बस्न पाउँछु भन्ने कुरो थाहा थिएन होला, या उसलाई पनि थाहा थिएन ऊ यत्रो मान्छेहरूलाई लड्डो हिँड्छु भनेर। तर परमेश्वरलाई चाहिँ थाहा छ के, तपाईँको हृदय परमेश्वरले हेर्नुहुन्छ, यो छोरा यो छोरी चाहिँ मेरो लागि हो,